दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनले पहाडको विकासलाई विशेष ध्यान दिइरहेको बताउँदै GTA Board of Administration Chairman Anit थापाले गाउँलाई मुख्य सडक मार्गसँग जोडेर विकसित गरिने कार्य गरिरहेको मिरिकमा सञ्चारकर्मीहरूलाई बताए। तिनले बोर्ड अफ एडमिनिस्ट्रेसनले पहाडको गाउँ गाउँलाई सडक मार्गको माध्यम विकास दिने मात्र होइन, शिक्षा र स्वास्थ्य, रोजगार अनि अन्य आधारभूत विषयमा पनि गम्भीरताको साथमा ध्यान दिइरहेको बताए। बीओए चेयरम्यान अनित थापा मिरिकको 23 नम्बर समष्टि अन्तर्गत सोलेमोडमा एउटा सडक मार्गको उद्घाटन गर्न आएको समय मिरिकका सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गाउँ पस्ने अभियान रहेको बताएका छन्।
अब हेर्नुहोस्, हामी जिटिएले हाम्रो टप प्रायोरिटी नै हामीले एडुकेसन र हेल्थमा दिइरहेको छौँ अनि कनेक्टिभिटीलाई पनि काम गरिरहेको छु। म ठाउँ ठाउँमा गइरहेको छु, घुमिरहेको छु। एकदमै रिमोट एरियामा कनेक्टिभिटी एकदम विक पाइरहेको छु। तर जिटिएमा पनि जातिको छोडेको छैन, हामीले सबै कुरा गर्नु सक्छौँ, एकैचोटि भन्ने छैन। म गाउँ गाउँ बस्ती बस्ती भिजिट आफै पर्सनली गरेको कारण चाहिँ कुन गाउँमा चाहिँ एकदमै दुःख छ, कुन गाउँमा चाहिँ के को दुःख त्यो हेरेर त्यो अनुसार प्रायोरिटी बेसमा हामीले काम गर्दैछौँ।
विशेष स्वास्थ्यको क्षेत्रमा कुरा गरिहाल्नु भयो है, मिरिकलाई एउटा सब डिभिजन हस्पिटल बनाउने कुरा थियो नि, यो कहाँ पुगेको छ?
मिरिकको सब डिभिजन हस्पिटलको कुरा एउटा गभर्मेन्टमा नोटिफिकेसन निस्किसक्यो, सायद यो फाइनल स्टेजमा छ। अब
अन्य ठाउँमा के छ स्वास्थ्यको?
स्वास्थ्यको विषयमा हामीले काम गरेर आएको छौँ, सुधार गर्ने कोसिस गरेर आएको छौँ। तपाईँहरूलाई थाहै छ, हामी पनि फुल एडमिनिस्ट्रेसन लिएको 2 वर्ष मात्र भयो। 2 वर्षमा 8-9 महिना त हामीले धेरै कुरा झेल्नु पर्यो। त्यसको बादमा इलेक्सन आयो, कोड अफ कन्डक्ट लाग्यो। हामीले क्लियर टाइम भनेको 1 वर्ष जस्तो मात्रै एडमिनिस्ट्रेसनमा काम गरेर एडमिनिस्ट्रेसन एकै वर्षमा सबै कुरो हामीले पार लाउन सक्दैनौँ र बिस्तारै बिस्तारै हामी राम्रो गर्ने कोसिस गरिरहेको छौँ।
राज्य।
अब हेर्नुहोस्, हाम्रो मेन इन्कम सोर्स चाहिँ मान्छेहरूको अहिले टुरिज्ममा बेस गरेको छ र यही चिजलाई हेरेर कमानको दिनदिनै हाम्रो टी बिजनेसको ग्रोवरहरूले भनाइअनुसार टी बिजनेस खस्किँदै जान्छ, मालिकहरूको भनाइअनुसार खस्किँदै जान्छ भनेपछि गभर्मेन्टको एउटा सोचमाथि हामी रेस्पेक्ट गर्नुपर्छ र त्यो टी गार्डन बेसमा पनि एउटा टुरिज्मपट्टि 15% हामीलाई अहिले टुरिज्मपट्टि इन्भल्भ गराइदियो भने पनि हाम्रो बेकारी दाजुभाइहरूले धेरै काम पाउँछ र हाम्रो मान्छेहरूले पनि टुरिज्ममा आफ्नो घरबाट पनि होमस्टे चलाउनु सक्छ र धेरै इन्कममा हामीलाई हेल्प गरेर जान्छ।
ग्रामीण पर्यटनलाई विकास गर्नको लागि कस्तो किसिमको योजना तयार पार्नु भएको छ?
हेर्नुहोस्, ग्रामीण पर्यटनलाई विकास गर्नु हो भने हामीलाई अलरेडी भगवान्ले नै दिइरहेको छ सबै कुरो। तपाईँहरूले हेर्नु, यहीँबाट यही हेर्नु मात्रै मान्छे आउँछ। यसमा हामीले विकास गरिरहनुपर्छ। मैले देख्दिनँ, नेचुरल चिजलाई बचाएर राख्नुपर्छ, प्रिजर्भेसन गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो जुन भगवान्ले दिएको नेचुरल त्यसलाई प्रिजर्भेसन गर्नुपर्छ।
यसमा चाहिँ जिटिएले कस्तो रोल गरिरहेको छ?
विकास गर्छु विकास गर्छु भनेर भएको नेचुरल चिजलाई जताततै भत्काएर हुँदैन। अब दार्जिलिङ हेर्नुहोस् न, आज दार्जिलिङ मान्छेले सोचेर आउँछ, दार्जिलिङ सोचेर आउँदा दार्जिलिङको जुन एउटा भिडभाड छ, दार्जिलिङ एउटा चोक जस्तो भइसकेको छ। जुन उहाँहरूले नेचुरल दार्जिलिङ हेर्न नपाएर अहिले मान्छेहरू कमान बस्तीतिर टुरिज्मतिर अहिले होमस्टेहरू डाइभर्ट भएको कारणले।
रङ्गली रङ्गलियट प्रहरी चौकीको आयोजनामा रङ्गली चियाबारीको खेल मैदानमा एक सांस्कृतिक साँझ दार्जिलिङ कार्निभलद्वारा प्रस्तुत गरियो। रङ्गली रङ्गलियट प्रहरी चौकीका प्रभारी तपन पालको बाहुलीबाट कार्यक्रममा उपस्थित प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूलाई खदार्पण गरी स्वागत जनाइएको उक्त साङ्गीतिक साँझमा पहाडका लब्ध प्रतिष्ठित सङ्गीतकार एवं दार्जिलिङ कार्निभल ब्यान्डका निर्देशक चन्दन लम्जेललाई कार्यक्रमका अध्यक्ष थाना प्रभारी प्रमुख तपन पालले खदा लगाएर सम्मान जनाए भने पहाडकै छोरी नेपाली सङ्गीत आकाशकी ध्रुवतारा डेजी बराइलीले पनि नयाँ पुराना नेपाली गीतहरू प्रस्तुत गरे, जसमा रङ्गली चियाबारी झुमेको थियो। कार्यक्रमलाई अझ रोचक मनोरञ्जनात्मक बनाउन नृत्याङ्गनाहरूले विविध नृत्यहरू प्रस्तुत गरे भने स्थानीय कलाकारहरूले पनि प्रस्तुति दिएका थिए। उक्त कार्यक्रमको साक्षी भएर दार्जिलिङ सिआई रङ्गली रङ्गलियट खण्ड विकास अधिकारी लगायत गोजमुमो टिटिएस अध्यक्ष डेन्डो पाखरिन, पूर्व सभासद नर्बुजी लामा, टिटिएस युवा मोर्चा सभापति सुरेश गुरुङ, शरण शेर्पा, मार्कुस लोहागुन आदि मञ्चासीन थिए। आज एका बिहानै जङ्गली हात्तीको आक्रमणमा परेर एकजना आदिवासी श्रमिकको मार्मिक मृत्यु भएको घटना प्रकाशमा आएको छ।
अलिपुरद्वार जिल्ला अधीनस्थ कुमारग्राम खण्डको समुक्तला थाना अन्तर्गत राहिमबाद चियाबारीमा फिरनाथ चिक बराईको मृत्यु एउटा जङ्गली हात्तीसितको झम्काभेटमा भएको गाउँले सूत्रबाट थाहा लागेको छ। उक्त मृत्युले गाउँमा शोकको लहर छाएको छ भने गाउँलेहरूमा वन विभागप्रति रोष छाएको छ। गाउँलेहरूले जनाए अनुसार नजिकै फासखवा गाउँमा हिजो राति साङ्गीतिक कार्यक्रम हेरेर फर्किरहेको समय राहिमबाद चियाबारीको फ्याक्ट्री तथा हात्तीपत्ता 12 नम्बर रेन्ज संलग्न स्थानमा फिरनाथ चिक बराइकलाई एक्लै हात्तीले आक्रमण गरेर ज्यान लिएको थियो। यत्रो घटना भएको 3 घण्टा बितेर जाँदा पनि वनकर्मीहरू समयमा नपुगेको गाउँलेहरूले गुनासो गरेका छन्। फिरनाथ चिकबराईको मृत्युले उसको 3 सन्तान छोरा राहुल, छोरी वीणा र छोरा हरि चिकबराईक अब अनाथ भएको गाउँलेहरूले जनाएका छन्। यता स्थानीय सिनी संस्थाका प्रतिनिधि असित सिकदारले फिरनाथ चिकबराईको स्वास्नी दिल्ली काम गर्न गएकी छिन् र पिता फिरनाथको यसरी अप्राकृतिक मृत्यु भएपछि तिनको 3 सन्तान अनाथ बनेको, कोही सहारा नभएकोले सरकारी निकायले 3 अनाथहरूको लागि उचित हेरचाहको व्यवस्था गरिदिने अपिल पनि गरेका छन्। राइडक ग्राम पञ्चायतको उपप्रधान प्रभुनाथ चिकबराइकले मृतकको परिवारलाई के कस्तो सहायता दिन सकिन्छ त्यसको निम्ति सम्बन्धित विभागमा कुरा गरिने जनाएका छन्। मृतकको शवलाई हात्तीपत्ता रेन्जका वनकर्मीहरूले उद्धार गरेर पोस्टमार्टमको निम्ति लगेको छ भने सरकारी नियमअनुसार मृतकको परिवारलाई क्षतिपूर्ति दिइने वन विभागले जनाएका छन्। एक धार्मिक कार्यक्रमको साथमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ लोवर लिङतेन कोलबुङ शाखाद्वारा आयोजित उधौली सेवा आयोजना गरियो। विश्व शान्ति तथा मानव एकताको सन्देशको साथमा ऐतिहासिक स्थल गरसिंगेमा यज्ञ हवनको साथमा आयोजित अनुष्ठानमा किराँत धर्मावलम्बी साथै स्थानीय अन्य धर्मावलम्बीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा किराँत धर्मको गुरुहरू क्रमैले नेपालबाट सञ्चमान फागो लगायत स्थानीय भीम थेबे, हेमहाङ चामलिङ, रञ्जित योङया लगायतले विधिवत रूपमा अनुष्ठान आयोजना गरेका थिए। हामी आदिमकालदेखि नै यस परम्परालाई मान्दै आएका छौँ तथा आफूहरू प्रकृति पूजक रहेकोले तथा वार्षिक रूपमा दुई पटक उधौली, जसलाई मुख्य अन्न धान भित्र्याउने अघि तथा उभौली जो अन्न रोप्न अघि गर्ने परम्परा रहेको, जसमा आफ्नो इष्टदेवको पूजा गर्ने गरिएको आयोजकको पक्षमा नरेन्द्र चामलिङले जनाएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङ जिल्ला म्याराथन एसोसिएसनको तत्वाधानमा 15 जना खेलाडीहरू राज्य स्तरको खेलका निम्ति आज कलकत्ता प्रस्थान गरेको छ। कालेबुङका विभिन्न स्कुलका पुरुष अनि महिला वर्गका यी खेलाडीहरूले आगामी 12 नोभेम्बरको दिन उत्तर परगना जिल्लाको खड्गामा हुने state level cross country marathon दौड प्रतियोगितामा भाग लिनेछन् भने खेलाडीहरूलाई म्याराथन एसोसिएसनका सचिव सुरज सुब्बा अनि कालेबुङ जिल्ला एथलेटिक्स एसोसिएसनका सचिव रञ्जित राईले अगुवाई गरेर लगेका छन्। आज कालेबुङ त्रिकोण पार्कमा छोटो प्रस्थान कार्यक्रम आयोजना गरिएको थियो।
कार्यक्रममा म्याराथन एसोसिएसनका सभापति राकेश प्रधान, रेड क्रस सोसाइटीका सचिव संयोजिका सुब्बा, गोजमुमो जिल्ला कार्यकारी सभापति रोशन राई, संगठनका प्रमुख सल्लाहकार सोनम भोटिया आदि अतिथिका रूपमा उपस्थित थिए। उनै अतिथिहरूको बाहुलीबाट खेलाडीहरूलाई खदा लगाएर शुभकामना दिई कोलकाता प्रस्थान गरिएको छ। यसका साथै एसोसिएसनको पक्षबाट उपस्थित अतिथिहरूलाई पनि खदा एवं स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइएको थियो। स्पोर्ट्स क्लब गोरुबथानको आयोजनामा डाकबंगला खेल मैदानमा 20 अक्टोबरदेखि सुरु भएको let's football Gorubathan Narbahadur Chhetri विजेता ट्रफी अनि फुलमाया तामाङ उपविजेता ट्रफीको सिनियर डिभिजन अनि भेटरेनको फाइनल खेल हिजो सम्पन्न भयो। डिबी गुरुङको अध्यक्षता अनि मुख्य अतिथि साईका सहनिर्देशक केशव प्रधान, विशिष्ट अतिथि अनि अतिथिहरूमा जोन 1 सभापति अजय प्रधान, जोन 2 सभापति पेमा लामा, कमल राणा, अपर फागु चियाबारीका मुख्य प्रबन्धक एलके सोताङ, शिक्षक सञ्जय शर्मा, तेनहाङ राई, शिक्षक प्रितम चामलिङ आदि रहेको यस खेलमा सिनियर डिभिजनको खेलमा युएफएससीए बनाम गिडाब्लिङ एफसी माझ खेलिएको खेलमा समय अवधि दुवै पक्षबाट गोल नभएपछि अन्तमा टाई ब्रेकरमा गिडाब्लिङ एफसी विजयी भए। यसरी नै भेटरेनको खेलमा प्रेस क्लब गोरुबथान बनाम युएफएससीए माझ खेलिएको खेलमा 1 गोल गरेर युएफएससीए विजयी बने। सिनियर डिभिजनको खेलमा युएफएससीए का खेलाडी विकास राई हाइएस्ट गोल स्कोररको रूपमा छनौट भए भने मेन अफ the match गिडाब्लिङ एफसीका नरेन्द्र राई भए। त्यसरी नै हिरो अफ the match गिडाब्लिङ एफसीका गोलकिपर इस्माइल शेर्पा छनौट भए। अनि भेटरेन खेलमा गिडाब्लिङ FC John Lepcha man of the match छनौट भए भने भेटरेन टिमका रेफ्रीहरू क्रमैले मेघराज राई, विनय छेत्री, गजेन्द्र राई, अविनाश मुखिया अनि सिनियर डिभिजनका रेफ्रीहरू दिवस शर्मा, राजु घिमिरे, अशोक राई थिए। एसके लाइभ मिडिया पार्टनर भएर धेरै सहयोग गरेकोमा एसके लाइभका पत्रकार योगेश राई वाछर्नालाई आयोजक समितिको पक्षबाट स्मृति चिन्ह पनि प्रदान गरे। ट्रफी दाताहरू विनय छेत्री, जितबहादुर तामाङ, गङ्गा हाङखिम, प्रितम चामलिङ, रतन थापा लगायत मुख्य अतिथि, विशिष्ट अतिथि तथा अतिथिहरूको बाहुलीबाट पारितोषिक वितरण गरियो। युवाहरूलाई कुलत तथा कुसङ्गतबाट बचाउने साथै सही मार्ग दर्शन गराउने उद्देश्यले बिजनबारी खण्ड अधीनस्थ अप्पर रेलिङ शेर्पा गाउँ सोसियल युथ क्लबको तत्वावधानमा स्थानीय शेर्पा गाउँ प्राथमिक पाठशाला खेल मैदानमा गत 2 अक्टोबरदेखि सुरु भएको खुल्ला मिनी पोस्ट फुटबल प्रतियोगिताको हिजो दुईवटा सेमिफाइनल खेल सम्पन्न भयो, जसमा दिनको पहिलो सेमिफाइनल खेलमा MB5 बनाम धोत्रे फुटबल क्लबको माझमा भिडन्त भएको थियो, जसमा MB5 0को विरुद्ध 2 गोल गरी धोत्रेले फाइनलमा पुगेको छ। यसरी दिनको दोस्रो सेमिफाइनल खेल गुम्बाटार फुटबल क्लब बनाम लामागाउँ फुटबल क्लब माझमा भिडन्त भएको थियो, जसमा निर्धारित समयसम्म दुवै पक्षबाट गोल नभएपछि 5-5वटा पेनल्टी सुटआउट खेलाए। उक्त पेनाल्टी सुटआउटमा गुम्बाटार फुटबल क्लबलाई 0को विरुद्ध 1 गोल गरी लामागाउँ फुटबल क्लब फाइनलमा प्रवेश गरेको छ। उक्त प्रतियोगिताको अन्तिम फाइनल खेल आगामी 16 नोभेम्बर 2019 शनिबारको दिन हुनेछ भनी आयोजक क्लबका सभापति लाक्पासाङ्गे शेर्पाले जानकारी गराएका छन्।
युथ क्लबका प्रेसिडेन्ट लाक्पा साङ्गे शेर्पा। हाम्रो विगत 2 अक्टोबरदेखि यहाँ ओपन फुटबल टुर्नामेन्ट भइरहेको थियो। आज अन्तिम सेमी फाइनल म्याच थियो दुईवटा। त्यसमा धोत्रे र अनि धोत्रे भर्सेस MD5को माझमा भएको थियो। त्यसमा धोत्रे विजय भएको छ भने दोस्रो म्याच गुम्बाटार भर्सेस अनि लामागाउँ शेर्पा सेभेनमा भएको थियो। त्यसमा लामागाउँ शेर्पा सेभेन विजय भएको छ। अनि हाम्रो फाइनल खेला चाहिँ शनिबार 16/11/2019मा हुनेछ। धोत्रे भर्सेस लामागाउँ शेर्पा सेभेन माझमा हुनेछ।
राजदल बस्ती समाजको तत्वाधानमा चलिरहेको फुटबल प्रतियोगितामा हिजो प्रथम सेमिफाइनल म्याच सुनार बस्ती र राजदल बस्तीको बीचमा रहेको थियो, जसमा सुनार बस्ती 1को विरुद्ध 4 गोल गरेर फाइनलमा पुगेका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।